ढाँचा कटिङ गऱ्यो भने साथीहरू फुल्दैन, विदाउट लिफको भएर चाहिँ यसरी। नमस्ते साथीहरू, हेर्नुहोस् त, हिजो अस्ति मैले युट्युब च्यानलमा देखाउँदाखेरि यो झर्दैन, सुकेर जान्छ। कोही कोही फुल, यो फुल चाहिँ यस्तो डबल खालको हो कि, झ्याप्पै डबल डबल खालको हो। अनि यस्तो गरेर बस्छ, झर्दै झर्दैन। हेर्नुहोस् त, हिलाउँदाखेरि पनि यस्तो यस्तो हुन्छ। अनि अब यस्तो भएर त यो लुक्स त राम्रो देखेन, हेर्नुहोस् त कस्तो देखेको छ। अनि यसलाई चाहिँ अब आफूले कस्तो कस्तो ढाँचामा राख्नु मन लाग्छ त्यही अनुसारको यसरी कटिङ गऱ्यो भने मात्रै फेरि नयाँ नयाँ फुल फुल्छ है त साथीहरू। अनि यस्तै गरेर कटिङ गर्नुपर्छ। अनि कटिङ गरिसकेर चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ मल जलहरू चाहिँ दिएन भने चाहिँ मजाले फुल्दैन, मजाले दिनुपर्छ। यसरी नै जति पनि भएको यो सबै यस्तै गरेर सबै यो नाङ्गो भुतुङ्गै बनाइदिनुपर्छ। अब जो आउँछ नि विदाउट लिफ, बिना पत्ताको चाहिँ फुल मात्रै भएर चाहिँ मजाले फुल्छ। अगर हजुरको यस्तो डिस्कलर भएको छैन भने, मजाले फुलिराखेको छ भने चाहिँ फेरि नकाट्नु नि। हजुर कति साथीहरूले नबुझ्नु हुँदो रहेछ, फुलेको फुल पनि काट्नु हुँदो रहेछ कि, तर त्यस्तो नगर्नुहोस् है त। अनि यो मेरो चाहिँ फुलिसक्यो नि त, डिस्कलर भइसक्यो, त्यही भएर चाहिँ मैले यस्तो कटिङ गर्नु चाहेँ। अनि यही मात्रै फुल नभएर अरू अरू पनि हजुरको लामो लामो भएर बसेको छ भने पनि कटिङ गरिदिनु सक्नुहुन्छ है। सबै बुढो भएको बोट मैले यसरी कटिङ गरिदिएँ है त साथीहरू। यो हजुरले त यो फुलिरहेको राम्रो देखिएको छ होला, यो सबै डिस्कलर भएको छ। हेर्नुहोस् त, यो यहाँको पनि सबै च्याटचुट पारिदिने छु नि यसरी। अनि यो बेगनबेलीको भेराइटीहरू धेरै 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 मात्रामा भित्रिएको छ हाम्रो नेपालमा। हजुरहरूले कलेक्सन गर्नु हुँदैछ कि छैन, मलाई कमेन्ट लेखी पठाउनुहोस्। अरू बेगनबेलीको भेराइटीमा मसित पनि धेरै नै धेरै मात्रामा छ, हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ। अनि यति गरिसकेपछि चाहिँ फन्जिसाइडको स्प्रे चाहिँ लाउनु नबिर्सिनुहोस् है त साथीहरू। यस्तो भएर मैले सेप मिलाएँ है त साथीहरू, भयो नि, यस्तै गर्नु होला है त साथीहरू। अनि यसमा चाहिँ हजुरले चाहिँ पानी चाहिँ धेरै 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 नपार्नुहोस्, पानी चाहिँ कम्ती हाल्नुपर्छ। अनि यसमा बोन मिल र निमखली मिसाएर कम्पोस्ट मल पनि अथवा हजुरले गाईको मल पनि मिसाउनु सक्नुहुन्छ यसमा। अनि एकदम दामी हुनेछ है त। अनि अब यसको लुक्स म भोलि पर्सि फेरि पनि सर्ट भिडियोमा देखाउनु छु यसको कस्तो भयो भनेर। अनि यो बाङ्गो न बाङ्गो भएको थियो कि मैले चाहिँ यस्तो गरेँ, यस्तो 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 समयअनुसार जति बुढो बुढो बोट भयो नि त त्यस्तो यस्तो ढल्किँदै जान्छ, तर यस्तो गरेर सोझो बनाउनु पनि सकिन्छ हामीले यसरी नै, यस्तै माटो खातखुत पारेर। अनि नै त भने यहाँनिर एउटा केही टेकाना पनि दिनु सक्नुहुन्छ। हेर्नुहोस् न, पहिला गिङरिङै भएर पुरा बाँधेको यस्तै भएर बसिरहेको छ यो। ओके, बाई बाई साथीहरू, अहिलेको लागि।